नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कम्युनिस्ट आन्दोलन र सिद्धान्तबाट धेरै पर पुगिसकेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। नेकपा एकीकृत समाजवादी सरकारमा जाने नेपालको धारणा। नेपाली कंग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा तानाशाह बन्न खोजेको सत्तारूढ दल नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहको आरोप। भारतले कोभिसिल्ड खोप उपलब्ध गराउने स्वास्थ्य राज्यमन्त्री श्रेष्ठको विश्वास। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा जेबी टुहुरेको निधनप्रति दुःख व्यक्त। माधव नेपाल समूहले नयाँ दलको मान्यता पाएकै दिन एमाले अध्यक्ष केपी शर्मा ओलीले बालकोटमा नाच्नु भएको भिडियो भाइरल। एमालेको केन्द्रीय कमिटिको बैठक सुरु। प्रदेश 1 का नवनियुक्त मुख्यमन्त्री आचार्यद्वारा शपथ ग्रहण। ओली सरकारले ल्याएको बजेट परिमार्जन गर्न तयारी सुरु। शेयर बजार 17.5 अङ्कले बढ्यो। जलविद्युत समूह फेरि लयमा आयो। सुरक्षा चुनौती बढेको भन्दै काबुल विमानस्थलबाट टाढा रहन अमेरिका र बेलायतको आग्रह। र सन्दीप लामिछानेले होबार्ट हुरिकेन्सबाटै बिग बास खेल्ने। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरिका महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला, सधैँ हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार सुरु गरौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले केपी शर्मा ओलीलाई कम्युनिस्ट आन्दोलन र सिद्धान्तबाट धेरै पगर पुगिसकेको आरोप लगाएको प्रसङ्गबाट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी शर्मा ओली कम्युनिस्ट आन्दोलन र सिद्धान्तबाट धेरै पर पुगिसकेको आरोप लगाउनु भएको छ। काठमाडौँमा भएको पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले भ्रष्ट र बिचौलियाको सङ्गतमा लागेर कम्युनिस्ट सिद्धान्तबाट विचलित भइसकेको बताउनुभयो। नेता नेपालले पहिले आफ्नो पक्षमा रहेका नेताहरू अहिले ओली पक्षमा गएकोमा दुःख नलागेको बताउनुभयो। कोही बीचमै थाक्दा रहेछन्, आँट घट्दो रहेछ, थाक्ने थाकिरहन्छन्, अगाडि बढ्नेहरू र क्रान्तिकारी दिशामा पार्टीलाई लैजान चाहनेहरू अगाडि बढिरहन्छन्। अब छुटेका र छुट्न चाहेका साथीहरूको कुरा नगरौँ, हामी क्रान्तिकारी ढङ्गले अगाडि बढ्ने बाटोमा लागिसक्यौँ, अध्यक्ष नेपालले भन्नुभएको छ। अहिले आफ्नो साथ छोडेकाहरूले केही समय अघि नै निर्वाचन आयोगमा छुट्टै दल दर्ता गरेको दावी गर्दै अध्यक्ष नेपालले कुनै दिन ओली समूहमा लागेकोमा पछुतो लागेमा फेरि फर्कने पनि बताउनु भएको छ। यसैबीच अध्यक्ष नेपालले आफ्नो पार्टी सरकारमा जाने पनि बताउनुभयो। नयाँ दलले मान्यता पाएपछि आयोजित पहिलो पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले सरकारमा जाने बताउनु भएको हो। सत्तारूढ गठबन्धनमा आफूहरू भए पनि हिजोका दिनमा भन्न गाह्रो भएको बताउँदै उहाँले अघि भन्नुभयो, अब 5 दलीय गठबन्धनलाई अगाडि लैजान चाहन्छौँ, सरकारमा सहभागी हुन्छौँ, उहाँको भनाइ छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सत्तारूढ दल नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा तानाशाह बन्न खोजेको आरोप लगाउनु भएको छ। बिहिबार नेपाल महिला संघ काठमाडौँले मंगलादेवी सिंहको 25औं स्मृति दिवसको उपलक्ष्यमा आयोजना गरेको कार्यक्रममा नेता सिंहले पार्टी क्रियाशील सदस्यता मनलाग्दी गरेको र अब उनीहरूलाई सम्मान व्यवहार नगरेर तानाशाह बन्न खोजे त्यो सही नहुने बताउनुभयो। उहाँले सभापति देउवाले आफ्नो पक्षका क्रियाशील सदस्यलाई कुनै समयसीमा नराख्ने र अरूलाई मात्र नीति नियममा राख्ने किसिमको व्यवहार गर्न नमिल्ने बताउनुभयो। नेता सिंहले सभापति देउवाले जान्दा जान्दै पनि हरेक 4 वर्षमा गर्नुपर्ने महाधिवेशनलाई पदमा बस्नका लागि पार्टीको विधान मिचेको पनि बताउनु भएको छ। स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले भारतले कोरोना विरुद्धको कोभिसिल्ड खोप उपलब्ध गराउनेमा विश्वास व्यक्त गर्नुभएको छ। भारत सरकारले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका लागि अक्सिजन प्लान्ट हस्तान्तरण गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा भएको कार्यक्रममा मन्त्री श्रेष्ठले भारतले कोरोना भाइरस नियन्त्रणका लागि स्वास्थ्य सामग्री सहयोग गर्दै आएको र थप खोप पनि छिट्टै उपलब्ध गराउने विश्वास व्यक्त गर्नुभयो। कोभिसिल्ड खोप उपलब्ध गराई कोरोना संक्रमण नियन्त्रणमा थप सहयोग पुग्ने उहाँको भनाइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले जनवादी गायक जुटबहादुर खड्गी जेबी टुहुरेको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ। कलाकार टुहुरेको निधनको खबरले निकै स्तब्ध बनाएको भन्दै प्रधानमन्त्री देउवाले उहाँको आत्माको चिरशान्तिको कामना गर्दै परिवारमा हार्दिक समवेदना व्यक्त गर्नुभएको हो। मस्तिष्क घातका कारण बयुदा अस्पतालमा उपचार गराइरहनुभएका टुहुरेको आज निधन भएको हो। उहाँको 78 वर्षको उमेरमा निधन भएको हो। जेबी टुहुरे संविधान सभा सदस्य तथा जनसांस्कृतिक महासंघका पूर्व अध्यक्ष रहनुभएको थियो।
माधव नेपाल समूहले नयाँ दलको मान्यता पाएकै दिन एमाले अध्यक्ष केपी शर्मा ओलीले बालकोटमा नाच्नु भएको भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल छ। तर नेपालको दलले मान्यता पाउनु र ओलीले नाच्नुमा भने कुनै सम्बन्ध छैन। पत्नी राधिकाको जन्मदिनमा भएको जमघटमा ओलीले आफैले लेखेको गीतमा नाच्नु भएको हो। राधिकाको जन्मदिनको अवसरमा ओली निवासमा बुधबार बेलुका कार्यकर्ताको जमघट भएको थियो। कार्यकर्ताले ओलीलाई आफैले लेखेको गीत म कति भाग्यमानीमा नाच्न आग्रह गरेका थिए। कार्यकर्ताको आग्रहलाई ओलीले नकार्न सक्नु भएन। त्यसपछि उहाँ गीतको तालमा केही बेर छमछम नाच्नु भएको हो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आन्तरिक समस्या समाधानका लागि कार्यदलले तयार पारेको 10 बुँदे प्रस्ताव कार्यान्वयन सम्बन्धी स्थायी कमिटिको निर्णय अनुमोदन लगायतका विषयमा छलफल गर्न प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक सुरु भएको छ। ललितपुरको च्यासलमा रहेको तुलसीलाल स्मृति भवनमा सुरु भएको बैठकका लागि पार्टीको सदस्यता वितरण र विधान महाधिवेशन तथा स्थानीय अधिवेशन र पार्टी विभाजनमा लाग्ने नेतामाथि कारवाहीका विषय कार्यसूचीमा राखिएको एमाले केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङले जानकारी दिनुभयो। यही भदौ 8 गतेको स्थायी कमिटिको बैठकले गएको असार 27 गतेको आन्तरिक विवाद समाधान कार्यदलको सिफारिसलाई कार्यान्वयन गर्दै पार्टीको संरचनालाई नेकपा माओवादी केन्द्रको एकता पूर्व 2075 जेठ 20कै अवस्थाबाट सञ्चालन गर्ने निर्णय गरेको थियो। यस्तै पार्टीले आउँदो मक्सिरको दोस्रो हप्ता 10औं राष्ट्रिय महाधिवेशन गर्ने तय गरेको छ। प्रदेश नम्बर 1 का नवनियुक्त मुख्यमन्त्री भीम आचार्यले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रदेश प्रमुख सोमनाथ प्यासीले उहाँलाई शपथ ग्रहण गराउनु भएको हो। मुख्यमन्त्री शेरधन राईको राजीनामापछि उहाँ नेकपा एमालेको संसदीय दलको नेतामा सर्वसम्मत चयन हुनुभएको थियो। यसअघि शेरधन राईसँग दुई मत अन्तरले पराजित हुनुभएका आचार्यलाई राईकै समर्थनमा पुनः संसदीय दलको नेता हुँदै मुख्यमन्त्री बन्ने बाटो खुलेको हो। नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीले निर्वाचन आयोगबाट मान्यता पाएसँगै सरकारले प्रतिस्थापन विधेयकको तयारी थालेको छ। अघिल्लो सरकारले ल्याएको अध्यादेश बजेटलाई परिमार्जन गर्न प्रतिस्थापन विधेयकको तयारी सुरु गरिएको हो। बिहिबार अर्थ मन्त्रालयले अन्य मन्त्रालयका सचिवहरूको बैठक आयोजना गरी प्रतिस्थापन विधेयकका सम्बन्धमा सुझाव सङ्कलन गरेको छ। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले प्रतिस्थापन विधेयकका प्राथमिकताहरूबारे प्रकाश पार्दै विद्यमान अर्थतन्त्रलाई उत्पादनमुखी दिशातर्फ सोझ्याउने गरी कार्यक्रम परिमार्जन गरेर पठाउन निर्देशन दिनुभयो। अध्यादेश बजेट परिमार्जन गर्दा संघीयताको व्यवहारिक कार्यान्वयनलाई बल पुग्ने, वित्तीय अनुशासन कायम गर्ने तथा पूँजीगत खर्च बढाउने र पुँजी निर्माण गर्ने खालका कार्यक्रममा जोड दिनुपर्ने उहाँको भनाइ छ। यस्तै गरिबी घटाउने र रोजगारी बढाउने, सहज स्वास्थ्य सेवाको उपलब्धता, स्वास्थ्य, शिक्षा, कृषि र पर्यटन लगायतलाई प्राथमिकतामा राखेर परिमार्जन प्रस्ताव पठाउन विभिन्न मन्त्रालयलाई भनिएको बताइएको छ। मन्त्री शर्माले राष्ट्रिय गौरवका आयोजनाहरूको पुनर्परिभाषा र पुनर्तालिकीकरण, थन्किएर रहेको राज्यको सम्पत्ति र विभिन्न कोषको एकीकृत परिचालनमा उचित ध्यान दिइने समेत बताउनु भएको छ। दुई दिन लगातार उच्च अङ्कले घटेको शेयर बजार आज बिहिबार भने बढेको छ। नेप्से 17.57 अङ्कले बढेर 3094.01 बिन्दुमा पुगेको छ। आज जलविद्युत समूहको शेयर 169 अङ्कले, विकास बैङ्कको समूहको शेयर 241 अङ्कले, फाइनेन्सको 120, माइक्रो फाइनेन्सको 37 र होटल समूहको शेयर 11.5 अङ्कले बढेको छ। व्यापार, बैङ्क, बिमा, अन्य र लगानी समूहको शेयर भने घटेको छ। आज कर्पोरेट र Narayani Vikas bank, Shree investment finance, Arun valley hydro, Aankhukhola जलविद्युत, घलेम्दी हाइड्रो, खानीखोला हाइड्रो, जीवन विकास लघुवित्त र गुह्येश्वरी मर्चेन्ट बैङ्कको शेयर 10% बढेर सकारात्मक सर्किट लागेको छ। आज 232 कम्पनीका 2 करोड 16 लाख किता शेयर 13 अर्ब 42 करोड रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रोको 93 करोड 84 लाख रुपैयाँको शेयर किनबेच भएको बताइएको छ। अमेरिका र बेलायतले अफगानिस्तानको काबुल विमानस्थलमा सुरक्षाको जोखिम बढेको बताएका छन्। उनीहरूले सुरक्षाको खतरा रहेकाले विमानस्थलबाट पर रहन र सकेसम्म विमानस्थलको यात्रा नगर्न आग्रह गरेको बीबीसीले जनाएको छ। काबुल विमानस्थलमा हजारौं नागरिक उद्धारको पर्खाइमा बसिरहेका बेला दुई देशले सुरक्षा चुनौती सम्बन्धी चेतावनी निकालेका हुन्। अमेरिका र बेलायतले सुरक्षा चुनौतीबारे कुनै थप जानकारी भने दिएका छैनन्। यद्यपि अमेरिकाले अफगानिस्तानमा रहेको इस्लामिक स्टेट आइएसका कारण सुरक्षाको चुनौती बढेको बताएको थियो। काबुलबाट अहिलेसम्म 82,000 भन्दा धेरैको उद्धार भइसकेको छ। तालिबानले आउँदो 31 तारिकसम्म मात्रै उद्धारका लागि अनुमति दिने बताएको छ। अमेरिकाले सकेसम्म तोकिएको अवधिमा उद्धार सक्ने तयारी गरेको छ।
र नेपाली लेग स्पिनर सन्दीप लामिछानेले होबार्ट हुरिकेन्सबाटै नयाँ सिजनको बिग बास लिग खेल्ने भएका छन्। अस्ट्रेलियन फ्रेन्चाइज टिम होबार्टले नयाँ सिजनका लागि सन्दीपको सम्झौता नवीकरण गरिएको जनाएको छ। सन्दीपले अघिल्लो सिजन होबार्टबाटै खेलेका थिए। गएको सिजनमा उनले होबार्टका लागि 8 खेलमा 8 विकेट लिएका थिए। त्यसअघि सन्दीपले मेलबर्न स्टार्सबाट बिग बास लिग खेलेका थिए। बिग बासको नयाँ सिजन आउँदो डिसेम्बर 5 तारिकदेखि 2022 को जनवरी 28 तारिकसम्म हुने बताइएको छ। सन्दीप अहिले आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत ओमान र अमेरिकासँगको त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलाका लागि ओमानमा रहेको बताइएको छ। अवस्था दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।